नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ पम्पाज एजुकेसनमा। आज पम्पाज एजुकेसनमा नयाँ ग्याजेट आइपुगेको छ, जियोमी प्याड 7। यो चाहिँ तपाईहरुको लागि नै हो साथीहरू। किन तपाईहरुको लागि हो? विशेष गरी पम्पाज एजुकेसनले रिटर्नको एक्जाम लिइरहेको छ विगत लामो समयदेखि, र यही समयमा हामीलाई एउटा प्रब्लम थियो ब्याकएन्डमा। अब तपाईहरुको त रिजल्ट आउँथ्यो, समयमै आउँथ्यो, तपाईहरुले हेर्नुहुन्थ्यो फिडब्याकहरू, तर हाम्रो ब्याकएन्डमा चाहिँ एउटा प्रब्लम के थियो भने हामीले त्यसलाई प्रिन्ट गर्नुपर्ने, अनि हामीले टिचरमा पुऱ्याउनु पर्ने, चेक गर्ने सरहरूको मार्फत, अनि त्यहाँबाट फेरि लिएर आएर स्क्यान गर्नुपर्ने, रिस्क्यान गर्नुपर्ने, हामीले तपाईँहरूलाई त्यसपछि बुझाउनु पर्थ्यो। तर अब त्यसको चाहिँ सहज तरिकाले चाहिँ गर्नको लागि हामीले यो चाहिँ प्याड लिएर आएका छौँ। त्यसलाई हामीले ट्याब्लेट पनि भनिन्छ। अब यसबाट चाहिँ सहज हुन्छ भनेर हामीले लिएर आएका छौँ। यो जियोमी कम्पनीको हो र यसले चाहिँ हामीलाई सहज बनाउँछ भनेर हामीले लिएर आएका छौँ। र आज चाहिँ यसको अनबक्सिङ गर्दैछौँ पहिलोचोटि। यो अलिकति भिन्न होला तर इन्फर्मेटिभ पनि हुन्छ। र एक हिसाबले यो किन हामीले बनाइरहेका छौँ भन्दा यो बजेट फ्रेन्डली छ र यसमा चाहिँ तपाईँहरू यदि स्टडी गर्दै हुनुहुन्छ, सेल्फ स्टडी साथसाथै तपाईँहरू इन्स्ट्रक्टर हुनुहुन्छ अथवा जोसुकै पनि हुनुहुन्छ, जो चाहिँ मिडल लेभलको हुनुहुन्छ, जसलाई मोबाइल पनि होइन ल्यापटप पनि होइन, दुइटैको काम चाहिँ सरल तरिकाले गर्नको लागि यो ट्याब्लेट चाहिँ युज हुन्छ। हामीसँग यो ट्याब्लेट आइपुगेको छ र यो फोकस पोइन्ट पेन भन्छ, फोकस पेन, जसले चाहिँ सहज तरिकाले चाहिँ लेख्नलाई सहज बनाउँछ ट्याब्लेटमा। यो छुट्टै किन्नु पर्दो रहेछ। साथसाथै हामीसँग किबोर्ड पनि रहेको छ। कहिलेकाहीँ स्क्रोल गर्दाखेरि, सर्च गर्दाखेरि, अब रिसर्चहरू गर्दाखेरि चाहिँ काम लाग्छ भनेर हामीले यो पनि लिएर आएको छौँ। हामीसँग तिनवटा ग्याजेटहरू रहेको छ। मेन ग्याजेट भनेको यो जियोमी प्याड 7 छ। अब let's start, कस्तो रहेको छ यो र के के फिचर रहेको छ भनेर हामी हेर्न गइरहेको छौँ। तपाईँहरू रेडी हुनुहुन्छ? कमेन्टमा रेडी लेख्नु होला है त। ल, हामी यो खोल्न गइरहेको छौँ। Let's see. ल, यो चाहिँ मैले यसरी बक्स चाहिँ अनबक्स गर्दैछु। यो चाहिँ ल, यो प्लास्टिक मैले निकालेँ, यो बक्सलाई तल राखौँ। अब कसरी निकाल्ने यसको मलाई प्री प्लान हामीले केही पनि गरेको छैन, एकदमै सिम्पल तरिकाले। ल, यो बक्स चाहिँ छ, यसमा चाहिँ के के लेखेको छ। यो चाहिँ स्न्यापड्रागन 7 प्लस जेन 3 को रहेको छ प्रोसेसर, 3.2K रिजोल्युसनको रहेको छ र यसको डिस्प्ले हर्ज चाहिँ 144 हर्जको रहेको छ। र यो लिडिङ एआई एक्सपिरियन्स भनेको छ, यसमा विभिन्न एआईका फिचर्सहरू पनि रहेको छ भन्ने यहाँ राखिएको छ। अब यसलाई मैले खोलेँ। अब अलिकति प्रिमियम देखिरहेको छ। यसलाई यसरी यहाँबाट गम टाइपको रहेछ, मैले यसलाई निकालेँ र ल यस्तो देखिएको छ, एकदम प्रिमियम छ है। यो चाहिँ धेरै जसो एप्पलको युज भइरहेको छ, एप्पलको प्याड, आइप्याड भन्छ, सेम त्यही फिल्ड भएको छ। एकदमै थिक, हेर्नुहोस् त, एकदमै थिक छ यो। र क्यामेराहरू पनि हामी हेर्नेछौँ। यहाँ अगाडिपट्टि 13 मेगापिक्सल एआई क्यामेरा भनेर राखिएको छ। यसलाई ओपन गरौँ, सायद यहाँ माथिबाट हो, मैले यसलाई ओपन गरिरहेको छु। यसमा चार्ज छ कि छैन? ल, यसलाई ओपन गरिरहेको छु। यसरी यसले चाहिँ ओपन गरिरहेको छु। यसपछि पनि मैले एकैछिन यसलाई साइडमा राखेँ। यसमा के के आउँदो रहेछ भनेर हेरौँ। र तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ, सेल्फ स्टडी गर्दै हुनुहुन्छ अथवा पढ्दै हुनुहुन्छ, अनलाइन क्लास पनि लिँदै हुनुहुन्छ भने यो चाहिँ एराउन्ड 50,000, 50K मा चाहिँ यो डिभाइस पाइन्छ। र यो पेनको लागि र यो किबोर्ड प्रोको लागि चाहिँ छुट्टै तपाईँहरूले लिनुपर्छ। त्यसमा डकुमेन्टेसनको पार्ट रहेछ। मैले यसलाई बिस्तारै खोलेँ। यहाँ सायद चार्जर छ होला, चार्जरको लागि चाहिँ मैले यसरी निकाल्छु है। मैले उल्टो निकालेँ कि सुल्टो निकालेँ। ल, केबल छ यो चार्जरको लागि। यो कति वाटको छ? 45 वाटको फास्ट चार्जिङ छ यहाँ। यो चाहिँ यहीँ एभाइलेबल हुन्छ। र हामीसँग यो केबल छ, type C to type C USB रहेछ। यो केबल पनि हामीसँग एभाइलेबल छ। र यही कुरा हो, यो डकुमेन्टेसनमा उ छ। यो मेड इन चाइना हो, यो चाइनिज ब्रान्ड हो र यसले चाहिँ एकदमै मार्केट खाइरहेको छ है। यो हेर्दाखेरि एकदम प्रिमियम फिल छ र यसमा कपी चेक हुन्छ। अब तपाईँहरूले नै पठाउनु भएको कपीहरू मजाले यहीँबाट चेक हुन्छ। यहीँबाट सेभ गरेर तपाईँहरूलाई हामीले गुगल क्लासरुम, पम्पाज एजुकेसनको एपको थ्रुबाट गुगल क्लासरुमको मार्फत पठाउँछौँ। यो मैले नेक्स्ट क्लिक गरेँ, मैले यसलाई युनाइटेड स्टेट्स नै राखेँ, युनाइटेड स्टेट्स।
मैले टिक लगाएँ, नेक्स्ट गरेँ। यो ब्रान्ड न्यू हामीले गर्दैछौँ है, यो एन्ड्रोइड डिभाइसको लागि नै युज गर्छौँ। यो क्युआरको लागि चाहिँ अहिले स्किप गरिदिएँ। ल नेटवर्क चाहिँ हाम्रो पम्पाज एजुकेसनको आउँछ अहिले एकछिनमा। मैले यत्तिकै नेक्स्ट नेक्स्ट गरिदिएँ है त। स्क्रिन लक अहिले यो नि स्किप गरिदिएँ। ल फटाफट बेसिक सेटिङ्सहरू नेक्स्ट नेक्स्ट गरिदिएँ। यहाँ डिफल्ट नै राखेँ, फन्ट पनि जेस्चर पनि डिफल्ट नै राखिदिएँ। ल अब यो चाहिँ नयाँ सेटिङ सुरु हुँदैछ, एकदमै ब्रान्ड न्यू नयाँ सिस्टम रहेको छ। यहाँ यो टच गर्दाखेरि एकदम प्रिमियम, एकदमै थिक पातलो र लाइट वेट छ, एकदमै लाइट वेट छ। र यसले चाहिँ तपाईँको मोबाइलको काम र म्याक्सिमम् ल्यापटपको कामहरू पनि धेरै हेभी त होइन, जम्मा 8 GB RAM रहेको छ र 256 इन्टरनल स्पेस रहेको छ यसको। यसलाई मैले नेक्स्ट गरेँ। ल फाइनल्ली यो डिस्प्ले आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ यो। र सबभन्दा मैले क्यामेरा अन गरेँ। क्यामेरा 13 मेगापिक्सलको ब्याक क्यामेरा रहेको छ। र क्यामेरा not bad है। यो चाहिँ अब यो ट्याब्लेटहरूमा चाहिँ धेरै जसो क्यामेराहरू चाहिँ अलिकति क्वालिटी कम हुने भन्ने चाहिँ हाम्रो मेन्टालिटी हुन्छ र एकदम कमै पनि हुन्छ, तर यसले चाहिँ 13 मेगापिक्सल दिएको छ र not bad. यो सिम्पल हुन्छ र यसको चाहिँ अब भिडियोग्राफीको लागि, फोटोग्राफीको लागि होइन कि जस्ट डकुमेन्टेसनको लागि हो। त्यही भएर यहाँ एउटा छुट्टै डकुमेन्ट भन्ने सेक्सन रहेको छ, जसले चाहिँ डकुमेन्टको नै क्याप्चर गर्छ। जस्तै मैले यसलाई यहाँ देखाएँ, क्लिक गरेँ भने सट्ट डकुमेन्ट मात्र देखायो कि यसले। यो चाहिँ त्यो एआई फिचर युज गरेर यसले अटोमेटिक त्यो डकुमेन्टलाई मात्र क्याप्चर गर्यो। यस्ता खालका एआई फिचरहरू पनि यसमा छ। तपाईँहरूले बुकहरू स्क्यान गर्नु पऱ्यो भने डकुमेन्ट भन्ने यहीँ छ, तपाईँलाई क्याम स्क्यानर भन्ने चाहिँदैन यसमा चाहिँ होइन। यो फेजको लागि यस्ता यस्ता कुराहरू छन्, यो पछि गर्दै जाउँला। अब अझै अर्को कुरा हामीसँग फोकस पेन रहेको छ। यो पनि अलिकति हेभी नै छ। किन हेभी छ? पैसाको हेभी र यसलाई चाहिँ एक्सपेक्टेसनभन्दा अलिकति महँगै जस्तो लाग्यो, तर सोद्धाखेरि चाहिँ अरू देशहरूमा भन्दा सस्तै परेको रहेछ। यसलाई नेपाली प्राइस 8000 7999 छ। यसलाई मैले यसरी ओपन गरेँ, let's see. र यो चाहिँ वायरलेस नै हुन्छ र यो चाहिँ अरू मोडलहरूमा पनि काम लाग्दैन, यही प्याड 7लाई नै युज हुन्छ है। ल यो नि हेभी नै छ यसमा चाहिँ। ल यति एउटा प्रोडक्टलाई 8000 रुपिज है प्राइसको हिसाबले। अब काम पनि यसको धेरै छ है, फिचरहरू मैले अब यसलाई एक्सप्लोर गर्नुपर्ने हुन्छ। यसको पनि चार्जिङ हुन्छ होइन, यहाँ पनि यो इरेजर टाइपको हुन्छ, नेक्स्ट फ्रन्ट त्यस्तो सिस्टम छ होला। र यहाँ चाहिँ सायद म्याग्नेटिक हुन्छ है, यो चाहिँ माथि टक्क म्याग्नेटमा बस्छ र म्याग्नेट पछि टक्क कति पर्सेन्ट चार्ज छ भनेर यसले देखाउँछ होला है। ल टक्क बस्यो, सायद यहाँ चार्ज देखाउनु पर्ने हो है। ल फेरि है मैले उल्टो राखेँ कि यताबाट राखौँ। यो वायरलेस यहाँ म्याग्नेट हुन्छ, ट्याक्क चार्ज भएको देखाउँथ्यो। ल यहाँ चाहिँ एट्याच the style अलिकति यता राख्नुपर्ने रहेछ। ल बल्ल भयो। ल यसमा चाहिँ कनेक्टिङ भनेर भन्यो र यसले चाहिँ यहाँ चाहिँ जियोमी फोकस पेन भनेर चाहिँ गर्यो। यसको ट्युटोरियल चाहिँ मैले अहिले हेरिनँ, स्किप गरिदिएँ। र कति पर्सेन्ट चार्ज छ भनेर यहीँबाट हेर्न मिल्छ। यो चाहिँ म्याग्नेटिक एट्याच हुन्छ, यसरी लिएर हिँड्न पनि सजिलो भयो। यो भयो फोकस पेन है, यसको डेडिकेटेड। अब यो नलिँदा पनि हुन्थ्यो, तर हामीलाई मेनली भनेको कपी चेक गर्नलाई नै भएको कारणले यो अलिकति हेभी नै छ, सोचेको भन्दा अलिकति हेभी नै छ है। अब प्राइस अनुसारको हेभी नै छ। यो एकदमै स्मुथ छ र यो चाहिँ अरू ठाउँमा युज हुँदैन, यसकै लागि मात्र भनेर डेडिकेटेड बनाएको। अब हामीसँग मेन अर्को भनेको छ, भिडियो अलिकति लामो भयो होला तर तपाईँहरूलाई इन्फर्मेटिभ होस् भनेर हामीले यो पुरै बनाएका छौँ। यो चाहिँ फर्स्ट टाइम, मेरो चाहिँ फर्स्ट टाइम अनबक्सिङ हो है। यो चाहिँ अहिलेसम्म मैले यसरी अनबक्सिङ गरेर यस्तो अफिसियली भिडियो बनाएको थिइनँ, यो मेरो फर्स्ट टाइम हो। मैले यसलाई यसरी नै काटिदिएँ। ल यसलाई अब यो झन् म एकदम एक्साइटेड छु है यो हेर्नको लागि, किनकि यो ट्याबहरू त मजाले चलाइरहेको, तर यो चाहिँ नयाँ रहेको छ। यो त्यस्तो धेरै आवश्यकता त होइन, तर यो ट्याब लिइसकेपछि प्रोडक्टिभ होस् र लिएर हिँड्न पनि सजिलो होस् भनेर हामीले यो लिएको हो। र यसमा चाहिँ किबोर्ड र माउसकै काम त पुरै हुँदैन, स्क्रोलिङ टाइपको चाहिँ हुन्छ। माउस किनकि किन चाहिँदैन भने अलरेडी त्यहाँ टच हुने भएर पुरै माउसको काम त हुँदैन। र फाइनली एकदमै प्रिमियम छ, एकदमै प्रिमियम छ है साथीहरू। ल यसरी चाहिँ यहाँ आएको छ। सायद यसले बिचमा चाहिँ के छ हेर्नुपर्छ यो। ल यो डकुमेन्टेसन होला, ल मैले यहाँ राखेँ। र फाइनल्ली यहाँ हामीसँग एट्याच भइसकेको छ। अब यसलाई मैले अलिकति यता राखेँ है, मैले यहाँ क्यामेरामा देखिन्छ देखिँदैन, अहिले म फेरि हातमा देखाउँछु। ल यो ट्याक्क एट्याच हुँदो रहेछ। ल यस्तो दामी तरिकाले एकदमै ऊ हुन्छ। यसमा सायद यता तलपट्टि स्क्रोल हुन्थ्यो, यसमा रहेनछ जस्तो लाग्यो है, स्क्रोल हुनुपर्ने हो। यतापट्टि एट्याच गर्ने ठाउँ छ र मैले भिडियोमा चाहिँ स्क्रोल देखेको थिएँ है साथीहरू, यसमा छैन, सायद यसमा छैन होला है, स्क्रोल छैन, यो डकुमेन्टेसन मात्र हो, यसमा स्क्रोल रहेनछ साथीहरू। ठिक छ, यो चाहिँ किबोर्डको लागि टक्क अड्डाउनको लागि चाहिँ युज हुन्छ। यो नि अलिकति प्रिमियम नै देखिन्छ है यो साइडबाट यसो हेर्दाखेरि। र यसरी यसलाई सेलेक्ट गरेर यो चाहिँ अटोमेटिक यो चल्नको लागि यता पछाडिपट्टि चिप युज गरेको छ, अनि त्यही चिप मार्फत चाहिँ यो युज हुन्छ है। यो चाहिँ मैले सेटिङबाट मिलाउनु पर्ने हुन्छ होला। ठिक छ, ल यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। यो हाम्रो पहिलो चाहिँ यो अनबक्सिङ भिडियो थियो र यसलेबाट चाहिँ अब हामीले तपाईँहरूलाई सहज तरिकाले गर्न सकिन्छ कि भन्ने हेतुले चाहिँ हामीले यो लिएका छौँ। र यो यदि राम्रो भयो भने अन्य अरू पनि हामीले यसलाई थप्दै जानेछौँ, किनकि हामीसँग धेरै कोर्सेसहरू छ र धेरै तरिकाले हामीले यसलाई चाहिँ अगाडि बढाउनु छ र विभिन्न कोर्सेसहरूमा हामीले रिटर्नको लागि चाहिँ यो युज गर्छौँ। साथसाथै रिसर्चको लागि, नयाँ कुराहरू सर्च गर्नको लागि, अपडेटको लागि हामीले यो युज गर्न सकिन्छ। यो स्क्रिन पनि ठुलो तर पोर्टेबल भएको कारणले बढी युजफुल हुन्छ भन्ने हामीलाई लाग्छ। Let's see हामीले कतिको युटिलाइज गर्न सक्छौँ यसलाई। र तपाईँहरूलाई पनि यदि लिन मन छ भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ यसको बारेमा होइन, यसको एक्सपिरियन्सहरू हामी तपाईँहरूलाई बिस्तारै सेयर गर्दै नै जानेछौँ। त्यतिन्जेलको लागि अहिलेलाई म बिदा हुन्छु। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी यस्तै खालका भिडियोहरू पनि अन्य बनाउँछौँ। If you want comment गर्नुहोला।